विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र तथा सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ भने कहिलेकाहीँ हामी स्टुडियोमा रहेर समसामयिक र विशेष शैक्षिक विषयमा संवाद गर्ने गर्दछौँ। र आजको कार्यक्रममा हामी राष्ट्रिय योग दिवस 2082 र बालबालिकाहरूलाई सानै कक्षादेखि योग शिक्षाको आवश्यकताका विषयमा संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जीवन विज्ञानका संस्थापक एलपी भानु शर्माज्यू। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यस वर्षको राष्ट्रिय योग दिवसको नारा नै स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग राखिएको छ।
हजुर,
यो नाराको औचित्यलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो नारा एकदमै उपयुक्त छ, अत्यन्तै। किनभने नि एउटा स्वस्थ व्यक्ति निर्माण गर्नु पर्यो भने अब प्रवर्धनात्मक र सचेतनामूलक र रोग लाग्न नदिने, स्वस्थ रहने, ऊर्जाशील रहने त्यो विधि चाहिन्छ। त्यो विधि चाहिँ योगले मात्रै दिन्छ। रोग लागेपछि औषधि खानु त्यो धेरै बुद्धिमान काम होइन, त्यो पनि चाहिन्छ औषधि पनि, तर रोग लाग्न नदिनु र मानिसलाई ऊर्जाशील बनाउनु योगले गर्छ। त्यसपछि समृद्ध देश, योगका विभिन्न आयामहरू छन्, ती आयामहरूमा हामी अभ्यास गर्न थाल्यौँ भने त्यो व्यक्ति व्यक्ति र समुदाय, राष्ट्र समृद्धिको बाटोमा हिँडिहाल्छ। अनि विश्व शान्ति हो कि होइन? विश्व शान्ति चाहिँ हेर्नुहोस्, कुनै पनि एउटा योगीले अशान्ति फैलाउँदैन। नेपाललाई हेर्नुहोस् न, नेपालले कुनै पनि हतियार निर्यात गरेर भन्ने आजसम्म सुनेका छैन। अन्तर्राष्ट्रिय आतङ्कवादमा नेपालले केही योगदान गरेर भन्ने हामीले सुनेका छैनौँ। यो हाम्रो देश नै विश्व शान्ति फैलाउनका लागि बनेको देश हो क्या। त्यस कारणले बडो उपयुक्त छ यो नारा।
धेरैले योगलाई शारीरिक व्यायामको रूपमा बुझ्ने गरेको पाइन्छ, होइन? तर योग कसरी शारीरिक स्वास्थ्यसँगै मानसिक समृद्धि र सामाजिक शान्तिसँग जोडिन्छ?
योगको मूल परिभाषा हेर्नुभयो भने त त्यहाँ चाहिँ कस्तो हो भने मनको अशान्ति निवारण गर्ने, चित्तका वृत्तिहरू निवारण गर्ने विधि हो योग। र जब मनका वृत्तिहरूको निवारण हुन्छ त्यतिखेर त्यसपछि व्यक्ति आफै स्वस्थ हुन थाल्छ। व्यक्तिको स्वास्थ्य र रोग दुईटै उसको मनभित्र लुकेर बसेको हुन्छ र मनका वृत्ति जब शान्त हुन्छन् व्यक्ति शान्त हुन थाल्छ, स्वस्थ हुन थाल्छ। र त्यो स्वस्थ व्यक्तिले र त्यो शान्त व्यक्तिले, योगी प्रकारको व्यक्तिले जे पनि गर्छ त्यसमा एक प्रकारको स्वास्थ्यको छाप हुन्छ। ऊ बढी काम गर्न सक्ने हुन्छ, बढी ऊर्जाशील हुन्छ, दीर्घकालीन सोचेर काम गर्न सक्ने हुन्छ, लक्ष्य बनाउन सक्ने हुन्छ, साहसिलो हुन्छ, आँटिलो हुन्छ र के गर्नुपर्छ भन्ने उसलाई राम्रोसँग थाहा भएको हुन्छ। उसको समय अरू कुरामा नष्ट भएको हुँदैन। त्यस कारणले त्यो व्यक्तिले जीवनमा समृद्धि पनि जन्माउँछ, त्यो स्वतः आउँछ, योगले समृद्धि पनि लिएर आउँछ। र बिस्तारै त्यो भित्रबाट जब मेरो मन शान्त हुन्छ, म स्वस्थ हुन्छु र समृद्ध हुन थाल्छु, त्यसको तरङ्ग समाजमा फैलिन्छ। अहिले त यति धेरै अनुसन्धानहरू छन्, रिसर्चहरू छन्, यिनले के देखाउँछन् भने कुनै पनि एउटा समूहमा बसेर योग गर्यो भने त्यो समूहको प्रभाव जताततै फैलिन्छ। अब मानिसले अहिले के गरिरहेछन् भने योग भन्ने बित्तिकै व्यायाम भन्छन्, तर योगका धेरै आयामहरू छन् नि त। त्यो व्यायामलाई चाहिँ हामी आसन भन्छौँ, योगासन। योगासन त धेरै आयाम मध्ये एक आयाम हो। योगलाई त्यसको पूर्ण परिभाषामा हामीले बुझ्नुपर्छ र पूर्ण परिभाषामा हामीले बुझाउनुपर्छ र योगको माध्यमबाट समाजमा, व्यक्तिमा र राष्ट्रमा आरोग्य फैलिन्छ। आरोग्य अथवा वेलनेस चाहिँ संसारले बुझ्ने भाषा हो, त्यो योगले दिने परिणाम हो।
विश्व ध्यान दिवस अस्ति भर्खरै पनि सफलतापूर्वक मनाइएको थियो। हामीले ध्यान, योगसँगै ध्यान कतिको महत्त्वपूर्ण छ?
योगको बृहत परिभाषा हेर्नुभयो भने त्यसमा ध्यान पनि पर्छ। ध्यान योगको एउटा अङ्ग हो। अब यसरी हेर्नु हो भने पनि योग दिवससँगै ध्यान त परिहाल्छ, तर ध्यान चाहिँ छुट्टैमा आफैमा पनि एउटा शक्तिशाली विधा हो। शक्तिशाली मात्रै होइन, मानव विकासको बाटो हेर्नुभयो भने, मानव चेतनाको विकासको बाटो हेर्नुभयो भने सबैभन्दा शक्तिशाली उपकरण, टुल चाहिँ मनुष्यले आजसम्म सिकेको त्यो हो ध्यान। ध्यानले चाहिँ व्यक्तिलाई भित्रबाटै परिवर्तन गरिदिन्छ। र हामीले दोस्रो विश्व ध्यान दिवसको उपलक्ष्यमा अघिल्लो महिना डिसेम्बर 2025 मा संयुक्त राष्ट्रसङ्घको मुख्यालय अमेरिकाको न्युयोर्कमा नेपालको तर्फबाट हामीले प्रस्तुति गऱ्यौँ। त्यो विशाल प्रस्तुति थियो। त्यो नेपालको तर्फबाट किन गरियो भने नेपाल चाहिँ ध्यान, योग र आरोग्यको उद्गम स्थल हो। यही मात्रै उद्गम स्थल भन्ने मिल्दैन है, भारतवर्ष हो, तर नेपाल चाहिँ किनभने हिमवत खण्ड हो नि त, यी सबै कुराहरू कहीँ न कहीँ हिमालको काखमा जन्मिएका हुन्। त्यसकारणले यो हाम्रो लागि अत्यन्तै गर्वको विषय र आनन्दको विषय पनि हो कि हामी योग, ध्यान र आरोग्यलाई विश्व मञ्चमा लगिरहेका छौँ।
यहाँको अनुभवमा योग अभ्यासले व्यक्तिको जीवनशैलीमा कस्तो दीर्घकालीन परिवर्तन ल्याउँछ?
योग अभ्यासले अघि हामीले भने चाहिँ मानिसलाई स्वस्थ बनाउँछ, शान्त बनाउँछ र भित्रबाटै प्रसन्न बनाउँछ। त्यो व्यक्ति एकदमै मिलनसार हुन्छ। व्यक्तिमा अहङ्कार, अहम अत्यन्तै कम हुन्छ, द्वेषको भावना हुँदैन र समाजमा अत्यन्तै काम लाग्ने व्यक्ति बन्छ। यो आफ्नो लागि पनि काम लाग्ने बन्छ, किनभने ऊ सक्रिय हुन्छ, ऊ कुलतमा लाग्दैन, गलत आदत उसका हुँदैनन्। पछि समय कति बच्छ कति बच्छ, उसमा आलस्य हुँदैन, एकदम स्फूर्त हुन्छ योगी। अब त्यो व्यक्ति तपाईँले हेर्नुभयो भने हर प्रकारले समाजले खोजे जस्तो, राष्ट्र निर्माणमा चाहिने जस्तो व्यक्ति चाहिँ बन्छ त्यो योगी। होइन भने हाम्रा लोभले, हाम्रा चिन्ताले, तनावले, अशान्तिले हामीलाई कसरी खाइरहेको छ। योगले यी कुनै पनि कुरा हुन दिँदैन, शान्त बनाइदिन्छ व्यक्तिलाई, तनावहीन बनाइदिन्छ र त्यो पुरै त्यो समुदाय, त्यो संस्था, त्यो देश नै एउटा छुट्टै प्रकारको बन्न थाल्छ कि ओ नेपाल त योग भूमि रहेछ नि भनेर जताततै मान्छेले देख्न थाल्छन्, त्यो ढङ्गको बनाउँछ।
हामीले राष्ट्रिय योग दिवस मनाइरहँदा जब हामीलाई सुरुवाती चरणमा राष्ट्रिय योग दिवस मनाउनुभन्दा अगाडि अलिअलि योग गर्नुपर्छ भन्ने चाहिँ एक प्रकारको सबैमा विचार चाहिँ आएको थियो होइन, तर त्यो एक्सन ओरिएन्टेड चाहिँ भइरहेको थिएन। जब अब हामीले राष्ट्रिय योग दिवस मनाउन थाल्यौँ नि, व्यक्तिहरूमा कस्तो खालको परिवर्तनहरू पाउनु भएको छ?
योगको विषयमा सचेतना नेपालमा त एकदमै बढेको छ, तर विश्वव्यापी पनि तथ्याङ्क छ कि करिब 7 जना मध्ये 1 जनाले हरेक दिन केही न केही प्रकारको योग गर्छ, चाहे आसन होस्, प्राणायाम होस्, ध्यान होस्, अथवा विभिन्न अरू पनि विधा छन्, धारणा छन्, धेरै कुराहरू छन्। अब नेपालमा योग दिवस मनाउन थालेपछि एक प्रकारको सचेतना बढ्दै गएको छ र अहिले त नेपालको चेतना कस्तो भएको छ भने हरेक व्यक्तिलाई मैले योग चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने बुझ्न थालेको छ। यी दिवसहरूले हामीलाई मद्दत गर्छन्, बहाना हुन्, तर नेपालीहरूको चेतना नै एकदमै राम्रो भएको छ र यो हाम्रो भविष्यसँग जोडिएको छ। किनभने नेपालीले योग गर्दैन भन्ने चाहिँ नि अब यो व्यक्ति भोलि भविष्यमा काम लाग्दैन भन्ने बुझिन्छ। किनभने सारा संसारले नेपालबाट योग खोजिरहेको छ भने हामी दिन सक्ने बन्नु परेन। हामी त योग प्रशिक्षक हौँ, ध्यान प्रशिक्षक हौँ। हरेक नेपाली योग ध्यानको प्रशिक्षक अनिवार्य रूपमा बन्नुपर्छ। अब त्यो माग हो।
हजुर, योग हाम्रो पूर्वीय दर्शन र संस्कृतिसँग गहिरो रूपमा जोडिएको अभ्यास हो। आजको भागदौडपूर्ण जीवनमा योगलाई दैनिकी र संस्कृतिसँग कसरी पुनः जोड्न सकिन्छ?
यसको दुई तिनवटा आयामबाट हेरौँ। एउटा, कुनै पनि व्यक्तिले 10 मिनट पनि योगाभ्यास गर्यो भने उसले फाइदा अनुभव गरिहाल्छ र फाइदा थोरै मात्रै हुँदैन। जस्तो एउटा दुईवटा तपाईँलाई भनिदिउँ। 2011 को अमेरिकी सरकारको अनुसन्धानले भन्छ कि योग र ध्यान नियमित गर्ने मान्छे न्यूनतम 14 वर्ष बढी बाँच्छ। एउटा।
अर्को तपाईँलाई भनौँ कि अहिले भनिन्छ योग र ध्यान 3 घन्टा गऱ्यो भने 1 घन्टा आयु बढ्छ। यो मैले जे भनिरहेको छु यो चाहिँ ठुला ठुला अनुसन्धानबाट प्रमाणित तथ्याङ्कहरू मात्रै तपाईँलाई भन्दैछु। अर्को तथ्याङ्क के छ, आजभन्दा 10 वर्ष पुरानो हो यो अनुसन्धान। त्यसले के भन्छ भने कि योग र ध्यान नियमित गर्ने व्यक्तिलाई मनको समस्या हुँदैन, भयो भने पनि योग र ध्यानले निको बनाइदिन्छ। र योग र ध्यानले जति मनमा काम गर्छ त्यति काम गर्ने अरू केहीले पनि गर्दैन, कुनै पनि औषधि बनेको छैन। अब मान्छेलाई भित्रबाटै ठिक पार्नु पर्यो भने भित्रबाटै शान्त बनाउनु पर्यो, आनन्दित बनाउनु पर्यो, खुसी बनाउनु पर्यो, छलकपट नभएको व्यक्ति बनाउनु पर्यो, हैन, गलत काम नगर्ने व्यक्ति बनाउनु पर्यो भने त बाहिरबाट औषधि दिएर त हुँदैन। त्यसको लागि त्यो औषधि नै, त्यो ओखती नै ध्यान र योग हुन् क्या।
सामान्य नागरिकले घरमै सुरु गर्न सक्ने सरल अभ्यासहरू चाहिँ के के हुन सक्छन्?
अघि हामी भन्दै थियौँ नि, यो यति धेरै फाइदा छन् कि त्यो फाइदालाई तपाईँले एकपटक प्रयोग गर्नु भने गर्नु सकिहाल्नुहुन्छ। यसमा एउटा दुईवटा कुरा अरू जोडौँ है। सरकारको तहबाट पहल एकदमै दह्रो चाहिन्छ। जस्तो चाहिँ शिक्षा मन्त्रालयले योगको पाठ्यक्रम बनाएको छ, तर त्यो प्रयोगमा आएको छैन क्या। अब एक कदम अगाडि गएर हामीले त्यसलाई प्रयोगमा लैजानुपर्छ। त्यसपछि विद्यालयहरूमा योगको कक्षा अनिवार्य गर्दै लैजानुपर्छ हामीले विद्यालयमा, विश्वविद्यालयमा, किनभने कस्तो प्रकारको नागरिक जन्माउने हो हामीले, त्यो कुराको हेक्का हामीलाई हुनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने ठुलो मात्रामा हाम्रा सबै विश्वविद्यालयले योगको पढाइ सुरु गर्नु पर्यो। हामी जीवन विज्ञान जस्ता संस्थाहरूले पढाएर मात्रै पुग्दैन के, कतिलाई हामीले सक्ने, पुरै देशलाई योगी बनाउनु छ। योगको कुनै पनि आसनबाट प्रारम्भ गर्नु, सबभन्दा राम्रो सूर्य नमस्कार सिक्नुहोस्, प्राणायाम सिक्नुहोस्। आसनभन्दा प्राणायाम धेरै गुणा बढी शक्तिशाली हुन्छ, प्राणायामभन्दा ध्यान धेरै गुणा बढी शक्तिशाली हुन्छ। ध्यान त तपाईँ एकैछिन बसिराख्नु भएको छ भने यहीँ बसी बसी पनि आँखा बन्द गरेर अहिलेको अहिले अभ्यास गर्न सकिन्छ। कमसेकम दिनमा 10 मिनट मौन बसेर प्रारम्भ गर्नुहोस्। 10 मिनट भए पनि आफ्नो फोनहरू सबै अलग गरिदिनुहोस्, आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनुहोस्, आफ्नो तर्फबाट केही नगर्नुहोस्, जे भइरहेको छ मात्र थाहा पाउनुहोस्। तपाईँको जीवन सर्लक्कै बदलिन्छ क्या। यो त अमृत हो, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अहिले तपाईँले म कुरा गरिरहेको छौँ नि अहिले, हो कि होइन? तपाईँले यतिखेर पनि श्वासलाई लामो गहिरो बनाउन सक्नुहुन्छ। लामो गहिरो श्वास बनाउने बित्तिकै तपाईँको भित्र सकारात्मक शक्तिहरू तत्कालै सक्रिय हुन थालिहाल्छन्। योग गरेपछि मरेर स्वर्ग गइँदैन, योग गर्ने व्यक्तिले यही जीवनलाई स्वर्ग बनाउँछ।
हजुर।
ठिक छ, कुनै पनि ठाउँबाट प्रारम्भ गर्नुहोस्।
बालबालिकालाई सानै कक्षादेखि योगबारे दीक्षित गर्नु किन आवश्यक छ?
बालबालिका जुन छ नि लाई किन आवश्यक छ भने बुढो भएपछि अलि हुर्किसकेपछि मान्दैन नि मान्छेले, गर्दैन, मान्छेको मन नै अर्कै प्रकारको हुन्छ। त बालबालिकालाई हामीले सिकाइदियौँ भने नि, योग सिकाइदियौँ, अनिवार्य हामीले कक्षामा गऱ्यौँ भने कस्तो बन्छ भन्छ क्या त्यो बच्चा। हेर्नु, ऊ आफ्नो स्वास्थ्यको आफै ध्यानमा राख्ने, मानसिक स्वास्थ्य, भौतिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, आत्मिक स्वास्थ्य, ती आफ्नो स्वास्थ्य आफै सम्हाल्न सक्ने हुन्छ, एकदमै जिम्मेवार व्यक्ति बन्छ। र देशले निर्माण गर्न खोजेको नागरिक चाहिँ योगले बनाइदिन्छ। त्यस कारणले सानो उमेरमै हामीले प्रारम्भ गर्नुपर्छ। बच्चा बच्चीलाई एकदम रमाइलो हुन्छ कि योगाभ्यास, जस्तो जीवन विज्ञानमा हामी गराउँछौँ नि, त्यो अहिले शिक्षा मन्त्रालयले सिकाइ चौतारीको पोर्टलमा पनि राखिदिएको छ। एकदम हाँस्दै हाँस्दै ताली मार्दा मार्दै योग भइहाल्छ क्या, ताली मार्दा मार्दै ध्यान हुन्छ। एकछिन हाँस्नु पनि ध्यान हो क्या, एकछिन खुसी हुनु पनि ध्यान हो, साथीभाइसँग भेट्नु पनि ध्यान हो। यो यति यति रमाइलो हुन्छ नि, दैनिकीसँग जोड्न गाह्रो हुँदैन र बच्चा बच्चीले सानो उमेरदेखि सिकेर जीवनभर अपनाउन सक्छन्। सिक्ने उमेरै सानो हो क्या।
हजुर। विद्यालय तहबाट योग शिक्षा प्रभावकारी रूपमा लागू गर्नका लागि कस्ता कस्ता तयारीहरू आवश्यक पर्छन्?
पहिले त हामीले शिक्षकलाई तयार पार्नुपर्छ। शिक्षकलाई तयार पारेनौँ भने त्यसमा गहिराई आउँदैन। र सबै शिक्षकले सिकुन्, जस्तो हाम्रो जीवन विज्ञानले गराउने स्वजागरण छ, मात्र 15 मिनटको छ, त्यसमा प्राणायाम छ अनि ध्यान छ, धारणा छ, ध्यान छ, तिनटै कुरा छ। धेरै होइन, 15 मिनट दिनमा 15 मिनट त छुट्याउन सक्नुहुन्छ नि त, त्यहाँबाट सुरु गर्नुहोस्। र विद्यालयहरूले सामूहिक रूपमा सुरु गरौँ। र विद्यालयले, हाम्रा विद्यालयहरूले जुन दिन चाहिँ अभिभावकहरूलाई बोलाएर सुरु गराउँछन् त्यस दिन हेर्नुहोला विद्यार्थी विद्यार्थी, विद्यालय र अभिभावकको बिचमा कति राम्रो सम्बन्ध बन्छ। त्यो समुदायका लागि हो कि विद्यालय। त्यो विद्यालय केवल पढ्नका लागि मात्रै होइन, त्यो पुरै गाउँको स्वास्थ्य, गाउँको उन्नतिको बाटो पनि हो त्यो विद्यालय, त्यो केन्द्र पनि हो। अब हाम्रा प्राध्यापकहरूले, हाम्रा प्रधान अध्यापकहरू छन् नि, विश्वविद्यालयको प्राध्यापकदेखि लिएर के अरे विद्यालयका प्रधान अध्यापकहरूसम्मले पनि यो कुरालाई ध्यानमा राखे र मेरो विद्यालयलाई म चाहिँ यो समुदाय मैत्री बनाइदिन्छु, समुदायले पनि यसले फाइदा लिउन् यो मेरो विद्यालयबाट भन्ने ढङ्गले तपाईँले सिकाउन थाल्नुभयो भने नि त्यसको प्रभाव यति छिटो पर्छ र देशको, हाम्रो देशको समृद्धिसँग जोडिएको छ। किनभने हामीले आफूले योगाभ्यास गऱ्यौँ भने आफू स्वस्थ हुन्छौँ, शान्त हुन्छौँ, अरूलाई सिकाउन थाल्यौँ भने हामीलाई धन आउँछ, समृद्ध हुन्छौँ। अस्ति एउटा विषय, नेपालले चाहिँ योगलाई अनिवार्य गर्दैछ भन्ने विषय अन्तर्राष्ट्रिय समाजमा गएको छ है, मिडियाहरूमा गएको छ।
हजुर
यो एकदम राम्रा राम्रा समाचारहरू हुन्। यो व्यक्ति हेर्नु, जो व्यक्तिले योग गरेको छ नि, ऊ कहिले आतङ्कमा जाँदैन, कहिले पनि ऊ वैश्विक नागरिक हुन्छ कि ग्लोबल सिटिजन हुन्छ। यो मेरो विद्यार्थीलाई मैले ग्लोबल सिटिजन बनाउने हो अब, र त्यसको तयारी यो राष्ट्रिय योग दिवसलाई हामीले बनाउन सक्छौँ।
हजुर। आज प्रविधि मानव जीवनको अभिन्न अङ्ग बनेको छ। यस सन्दर्भमा योग सम्बन्धी सिकाइ र अभ्यासलाई अघि बढाउँदा के कस्ता चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ?
प्रविधिले मानव स्वास्थ्यमा धेरै चुनौतीहरू पनि थपेको छ र प्रविधिले मानव स्वास्थ्यमा लाभ हुने विषयहरू पनि धेरै कुरा थपेको छ। जस्तो म फोन हेरेको हेरे गरेँ एक प्रकारले भने मेरो पुरै शरीर अलि दिनपछि खिइन्छ, मन खिइन्छ, बिस्तारै व्यक्ति डिप्रेसनमा जान थाल्छ, तनावमा जान्छ। तर त्यही फोनमा मैले युट्युब हेरेँ, मैले विभिन्न अरू कार्यक्रमहरू हेरेर त्यो अनुसार योगाभ्यासहरू गर्न थालेँ, त्यसलाई मैले अलग ढङ्गले प्रयोग गरेँ भने त्यसले अलग परिणाम दिन्छ। प्रविधि हामीलाई चाहिन्छ, हामी प्रविधि मैत्री पनि छौँ नेपालीहरू। अब सबै नेपालीहरूलाई अनुरोध के भने जानुहोस्, फोन हेर्नुहोस्, आफ्नो ग्याजेटहरू हेर्नुहोस्, प्रविधि मैत्री हुनुहोस् र त्यहाँबाट योगका आसनहरू सुरु गर्नुहोस् न। हाँस्दै हाँस्दै रमाइलो गर्दै उठ्दै हिँड्दै बस्दै गर्न सक्ने कति आसन छन्, कति आसन छन्। तपाईँ उठ्दा उठ्दै गर्ने आसन पनि छन्, बसेर गर्ने आसन पनि छन्, सुतेर गर्ने आसन पनि छन्, घोप्टो परेर सुतेर गर्ने आसन पनि छन्। यो यति धेरै विविधता उपलब्ध छ नि कि प्रविधिले जुन चाहिँ हामीलाई सबै कुरो उपलब्ध गराएको छ, आज सूचनादेखि लिएर सामग्री उपलब्ध गराएको छ, यसलाई प्रयोग गरेर हामी आफ्नो स्वास्थ्य, शान्ति र समृद्धि बढाउन सक्छौँ। त्यस कारण मैले यसलाई धेरै ठुलो अवसरको रूपमा देख्छु, मैले चुनौती त देख्दिनँ।
अहिले प्राय अब साना साना बालबालिकादेखि लिएर अभिभावकहरू नै फोनमा विशेष गरी बढी नै केन्द्रित भइरहेको हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो जिम्मेवारी दायित्व पनि बिर्सिराख्नु भएको हुन्छ होइन। अब त्यो समस्यालाई समाधान गर्नको लागि त्यो अब अघि पनि भने चुनौतीको कुरा होइन, त्यो चुनौतीलाई अवसरमा बदल्नको लागि चाहिँ सूचना प्रविधि कसरी सदुपयोग गर्ने?
हजुर,
सुरुमै त कसैलाई पनि मन लाग्दैन होला नि त योगा गरौँ भनेर।
सबभन्दा पहिले नि घरमा बच्चा बच्चीले त्यस दिन योगाभ्यास सुरु गर्नेछन् जुन दिन आमा बुवाले पनि गर्नेछन्। यो अभिभावकको जिम्मेवारी हो। मेरो बच्चालाई मैले स्वस्थ हुने गरी, शान्त हुने गरी, उज्यालो हुने गरी, कुनै बुद्ध कुनै पतञ्जलि जस्तो हुने गरी हुर्काउने कि मैले के हुने गरी हुर्काउने हो? आमा बुवाले घरमा ध्यान दिने, विद्यालयमा शिक्षकहरूले ध्यान दिने। त्यति भयो भने बच्चा बच्चीले एकछिन बचेको समय चाहिँ आफ्नो विभिन्न प्रकारका फोन इत्यादि हेरेर शरीर बिगार्न, मन बिगार्न भन्दा बढी एकछिन भए पनि सक्रिय हुन सिक्छ। जस्तो अहिले नयाँ नयाँ ताजा अरू अनुसन्धानहरू आएका छन् कि एकछिन पनि हिँड्यो भने व्यक्ति 5 मिनटभन्दा बढी हिँड्यो भने मस्तिष्कमा सकारात्मक प्रभाव परेर स्मरण क्षमता मस्तिष्कको बढ्न थाल्छ, क्रिएटिभिटी, सृजनशीलता बढ्न थाल्छ। यी फाइदा हामीले घर घरमा पुर्याइदिनु पऱ्यो क्या, देख्नु पऱ्यो। अनि यी बच्चा बच्चीहरूले बिस्तारै बिस्तारै सिक्न थाल्छन्। एकछिन एकछिन भए नि हिँडौँ, एकछिन भए नि योग गरौँ, ल एकैछिन हाँसौँ न, 5 मिनट हाँसौँ न, 2 मिनट हाँसौँ। यस्तो प्रकारको परिवार हामीले बनाउनु पऱ्यो र विद्यालयका कक्षाहरू पनि हामीले यस्तै प्रकारका बनाउनु पऱ्यो।
हजुर। योग आजको विश्व शान्ति, समृद्धि र स्वास्थ्यका लागि साधन हो कि साध्य?
योग साधन हो, साध्य आरोग्य हो। साध्य चाहिँ आरोग्य हो। आरोग्य मूल विषय हो। त्यहाँसम्म ध्यान र योगले पुर्याउँछ र योगको जन्मभूमि नेपाल हो, नेपाल उद्गम स्थल हो।
जति छिटो हामीले यो विषय अगाडि लैजान्छौँ विश्व मञ्चमा, त्यति नै छिटो हामी नेपालले प्रगति गर्छौँ। र योग हाम्रो समृद्धिको विषय हो। हेर्नुहोला, जुन दिन हाम्रो आँखा खुल्छ, चेत खुल्छ, त्यस दिन हामीलाई के थाहा हुन्छ भने बाफरे, मेरा पुर्खाहरूले, हाम्रा ऋषिहरूले, योगीहरूले हामीलाई सबभन्दा ठुलो सम्पत्ति दिएर गएका रहेछन् भन्ने थाहा हुन्छ। आज हामी योग छोडेर रोगी भएर विभिन्न प्रकारका औषधिहरूमा कति खर्च गरेका छौँ हेर्नुहोस् त। त्यो हाम्रो आफ्नै कमजोरी हो नि, अज्ञान हो नि। यसलाई हामीले पहल गर्न थाल्यौँ भने यसलाई समय लाग्दैन र विश्व शान्तिको बाटो पनि हो। योगीहरूले शान्ति बढाउँछन्, योगीहरूले अशान्ति बढाउँदैनन्। एउटा छुट्टै प्रकारको तरङ्ग विश्वभरि आउँदै गरेको मैले चाहिँ देखेको छु।
हरेकको इच्छा हुन्छ कि हरेक कुरामा आत्मनिर्भर बनाऊ भनेर, होइन? योगले पनि हाम्रो स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि सामाजिक, मानसिक रूपमा, आर्थिक रूपमा पनि स्वस्थ, त्यो पनि आत्मनिर्भर बनाउने ढङ्गबाट सिर्जना हुन्छ। टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अलिकति क्लियरली? यही भर्खर च्यानल चेन्ज गरेर हाम्रो यही विषय सुन्दाखेरि चाहिँ।
हो, कति राम्रो। आत्मनिर्भरता वा स्वाभिमान, स्वावलम्बी हुनु त्यो मनुष्यको गुण हो, अधिकार पनि हो। प्रत्येक व्यक्ति स्वतन्त्र हुन चाहन्छ नि। मैले व्यायाम गरेँ, योगाभ्यास गरेँ भने म स्वतन्त्र हुन्छु नि, म परतन्त्र हुन्न नि। मैले औषधि किनेर खानु पर्यो, बाहिर कसैमा भर पर्नु पऱ्यो भने त छुट्टै हुन्छ नि। मेरो मन पनि मेरो हातमा हुन्छ। हेर्नुहोस्, योगको परिभाषा नै छ महर्षि पतञ्जलीले दिनुभएको, योगस चित्त वृत्ति निरोधः। तिम्रा चित्तको वृत्तिहरू निरोध हुन्छ र तिमी शान्त हुन्छ। हेर्नु त, शान्त व्यक्ति कति आत्मनिर्भर हुन्छ, कति स्वाभिमानले भरिएको हुन्छ। यो देश नै फरक हुँदै गरेको देखेको छु क्या मैले। यो हाम्रा पुर्खाहरूले दिएको जुन विधि छ नि, विधा छ, यसले हाम्रो देश फरक हुन्छ र पृथ्वीका सबै देशहरू, सबै मनुष्यहरू फरक हुन्छन्। मात्र सुरु गर्नु पर्यो। जो च्यानल चेन्ज गरेर बस्नु भएको छ उहाँलाई म के भन्छु नि, कमसेकम ताली मारेर सुरु गर्नु, थप्पडी मारेर सुरु गर्नु, एकछिन हाँस्नुहोस्, एकछिन रमाइलो गर्नुहोस्। जीवन जुन छ नि बडो ऊर्जाशील भएर जिउनका लागि हो। जीवन गति हो के, गतिहीनता होइन जीवन। एकछिन भने निस्किनुहोस्, दौडिनुहोस्, कुद्नुहोस्। चिसो छ, म के भन्छु भने नि, चिसो छ भने एकछिन योगाभ्यास गर्नुहोस् न, जिउ तातिहाल्छ नि, हैन? तातो छ भने पनि एकछिन योगाभ्यास गर्नुहोस्, मन शान्त भइहाल्छ। निद्रा लागेन भने योगाभ्यास गर्नुहोस्, बढी निद्रा लाग्यो भने योगाभ्यास गर्नुहोस्, पढ्न मन लागेन भने योगाभ्यास गर्नुहोस्, बढी पढ्न मन लाग्यो भने योगाभ्यास गर्नुहोस्। किनभने बढी पढ्दा पनि तपाईँको शरीर खुम्चिन्छ, जक्डिन्छ नि, अकडिन्छ नि, शरीर कक्राक्क हुन्छ नि। एकछिन योगाभ्यास गर्नुहोस्, एकछिन ध्यान गर्नुहोस्, केही न केही सिक्नुहोस्, योगी बन्नुहोस्। त्यो योगी बन्यो भने सबलाई फाइदा हुन्छ। त्यस कारणले विद्यालयहरूलाई हामीले योगालयमा रूपान्तरित गरिदिनुपर्छ। कार्यालयहरू हेर्नुहोस् त, कार्यालयमा पस्ने बित्तिकै दिनभरि गजदम्म बना यसरी बसेको छ, पटक्कै त्यो चल्दै नचल्ने ढुङ्गा झैँ, अनि दिनभरि यता र उता कागजहरू पल्टाएको छ। यो व्यक्ति चाहिँ कति रोगी हुन्छ होला यो व्यक्ति, भन्नुहोस् त। त्यस कारण योगकै वरिपरि कुरा गरौँ, होइन? लेख्नु छ भने योगको विषयमा लेख्नुहोस्, बोल्नु छ योगको विषयमा बोल्नुहोस्, सामाजिक सञ्जालमा केही हेर्न मन लाग्यो भने योगको विषयमा हेर्नुहोस्, कसैलाई भन्नु पऱ्यो भने त्यही विषय कुरा गर्नुहोस्, गर्न मन लाग्यो भने एकछिन योगाभ्यास गर्नुहोस्, त्यहाँबाट सुरु गर्नुहोस्। यो चाहिँ आफूलाई दिने सबभन्दा ठुलो उपहार हो। तपाईँले आफूलाई दिने सबभन्दा ठुलो उपहार के हो? खुसी हो नि। तपाईँले सन्जिनाले सन्जिनालाई दिने मन लाग्यो भने के दिनुहुन्छ त तपाईँ? तपाईँले खुसी दिनुहुन्छ आफूलाई, हो कि होइन? र त्यो खुसी चाहिँ योगमा अन्तर्निहित छ। योगले तपाईँभित्रको खुसी प्रकट गरिदिन्छ, तपाईँभित्रको शान्ति प्रकट गरिदिन्छ। त्यस कारणले यो योग दिवसमा एकअर्कालाई योग सिकाउनुहोस्, पुरै देशले सिकाओस् त एकअर्कालाई योग। कस्तो हुन्छ हामी अर्को वर्षमा। यो कुनै हेर्नुहोस्, यो कुनै हिन्दूको या बौद्धको भन्ने नै छैन कि, यो इसाईको फलानुको भन्ने नै छैन, सबै मनुष्यका लागि हो। त्यही भएर त संयुक्त राष्ट्रसङ्घले विश्व योग दिवस मनाउँछ, विश्व ध्यान दिवस मनाउँछ। यो कुनै धर्म, जाति, सम्प्रदायको होइन, यो सबै मनुष्यको हो। यो बिजुली जस्तै, पानी जस्तै हो, हावा जस्तै हो। हावा के हिन्दूका लागि वा इसाईका लागि भन्ने अलग हुन्छ। यो योग चाहिँ धर्म सम्प्रदाय निरपेक्ष हो, यो सबका लागि हो, जसले गर्यो उसलाई फाइदा हुने हो। त्यस कारणले आफ्नो ठाउँबाट आफूलाई सबभन्दा राम्रो उपहार दिनुहोस्। एकछिन उठेर नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, आफू योगी बन्नुहोस्, कहीँ न कहीँ जोडिनुहोस् यो अभियानमा।
हजुर, हामी कार्यक्रमको पनि लगभग अन्त्यमा आइसकेका छौँ। टेलिभिजन हेरेर बस्नुभएका अभिभावक, प्रधानाध्यापक, विद्यार्थीहरूलाई राष्ट्रिय योग दिवसको विशेष सन्देश केही दिन चाहनुहुन्छ?
योग शब्द चाहिँ एउटा स्थिर स्थिति होइन, योग एउटा स्थिर स्थिति होइन, योग एकदम गतिशील स्थिति हो। त्यस कारणले आजको दिनभरि बडो सक्रिय रहनुहोस्, योगस्थ रहनुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, एकछिन योगासन गर्नुहोस्, केही न केही गर्नुहोस् र आजको दिनबाट सङ्कल्प गर्नुहोस् कि म हरेक दिन आफ्नो लागि म कमसेकम 15 मिनटको स्वजागरण गर्नेछु, म बिहान पनि 1 घन्टाको योगाभ्यास पनि गर्छु। यो हामीले सङ्कल्प लियौँ भने आजको दिनमा, आजकै दिनबाट हाम्रो समाज र यहाँ भएका व्यक्तिहरू फरक हुनेछन् र यहाँहरू सबैलाई यो विषयमा हार्दिक मङ्गलमय शुभकामना छ।
अत्यन्तै गहिरो र प्रेरणादायी विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद र राष्ट्रिय योग दिवसको फेरि पनि बधाई अनि मङ्गलमय शुभकामना।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले योगलाई केवल अभ्यास होइन, जीवनशैलीका रूपमा बुझ्ने प्रयास गर्यौँ। फेरि हामी अर्को हप्ता विभिन्न शैक्षिक गतिविधिहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।